यो जुन विज्ञापनको कुराहरू सरकारले जुन खालको परिपत्र गरेको छ यसको बारेमा कुराहरू धेरै उठेको छ। मिडिया जहिले पनि प्रतिपक्षी भूमिकामा हुन्छ। मिडियाले कालोलाई कालो, सेतोलाई सेतो भन्नुपर्दछ र मिडियाहरू चाहिँ कहिले पनि राज्यबाट आतङ्कित बन्ने अवस्था चाहिँ सिर्जना हुनु हुँदैन। मिडियालाई जहिले पनि राज्यले प्रेस स्वतन्त्रताको मैत्री वातावरण निर्माणका लागि राज्य अनुदार हुन पाउने छुट राज्यलाई छैन। अहिलेको 21औँ शताब्दीमा उन्नत लोकतन्त्र गणतन्त्रको हामीले अभ्यास गरिरहेको बेलामा यस्ता खालका अभ्यासहरूलाई हामीले कुनै पनि हालतमा चाहिँ स्वीकार गर्न सक्दैनौँ। सबै साथीहरू उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार र आजको शुभ दिनमा हामी शुभ कार्य गर्न सफल भएका छौँ। खास गरी स्थानीय सरकारको गतिलो साथ पाएर हामी अगाडि बढेका छौँ र यसलाई निरन्तरता दिने मुडमा हामी छौँ र स्थानीय सरकारले हामीलाई सहयोग गर्दाखेरि हामी आलोचनात्मक चेतका साथ सहकार्य गरेर अगाडि बढ्ने दिशामा हामी प्रष्ट छौँ। र डुडुवा गाउँपालिकाको अध्यक्षज्यूसँग मलाई स्मरण छ, 2081 साल फागुन 3 गते शनिबारको दिन पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने हिसाबले हामीले पिकनिक कार्यक्रम, वनभोज कार्यक्रम गऱ्यौँ। पत्रकार महासङ्घको एउटा एक खालको परम्परालाई, ब्रेक भएको परम्परालाई कन्टिन्यू गर्ने हिसाबले हामीले प्रारम्भ गऱ्यौँ र नानापुर पार्कमा अध्यक्षज्यूले घोषणा गर्नुभयो, नवीनजी के आवश्यकता छ भनेर मलाई सोध्नुभयो। एउटा सभा हल आवश्यकता छ मैले भने र उहाँले त्यहाँ घोषणा गर्नुभयो म एउटा सभा हल बनाउँछु र त्यो चाहिँ बाचा उहाँले आज पुरा गर्नुभएको छ। र जे बोल्ने त्यो गर्ने कार्यशैलीका कारण नरेन्द्र चौधरीले दोस्रो कार्यकाल डुडुवामा बिताउँदै हुनुहुन्छ। यसको म खुलेर प्रशंसा गर्दछु, किनभने जनताले रुचाएको भन्ने कुरामा जनअनुमोदित जनप्रतिनिधि निरन्तर चाहिँ कर्ममा हुनुहुन्छ र यहाँले राम्रो गरिरहँदाखेरि हामी तपाईँको साथमा छौँ र कहिलेकाहीँ बाटो बिराउँदाखेरि आलोचनात्मक चेतका साथ हामी पत्रकारिताको धर्मबाट रत्तीभर पनि विचलित हुँदैनौँ, त्यसमा पनि हामी प्रष्ट छौँ। र अध्यक्षज्यूले अघि यो हललाई फर्निसिङ गर्नका लागि, यो हललाई सुविधा सम्पन्न गर्नका लागि फेरि पनि सहयोग गर्छु भन्नुभएको छ, त्यसका निम्ति पनि म हार्दिक साधुवाद प्रकट गर्दछु। र हामीले डुडुवा गाउँपालिकासँग सहकार्य गरेर निकट भविष्यमा यही आर्थिक वर्षभित्रै सञ्चार नीति पनि बनाउँदैछौँ। अध्यक्षज्यूलाई फेरि पनि धन्यवाद। मैले अध्यक्षज्यूलाई कहिलेकाहीँ गएर भेट्छु र उहाँलाई भेटेर कहिले पनि म निराश भएर फर्किने अवस्था बनेको छैन। यो सहकार्य निरन्तर होस्। हामीले डुडुवा हल बन्दैछ अध्यक्षज्यू, अब करिब करिब अन्तिम चरणमा छ। सञ्चार नीति बनाउनुपर्छ, स्थानीय मिडियाहरूलाई, बाँकेका मिडियाहरूलाई जोड्ने खालको नीति बनायो भने भोलि त्यसको कार्यविधिका आधारमा अगाडि बढ्दाखेरि धेरै सजिलो हुन्छ भन्ने कुरा गरिसकेपछि नवीनजी कति पैसा चाहिन्छ, मिनिमम यति भएपछि हुन्छ भन्ने बित्तिकै उहाँले त्यहीँ अन the spot यो कुरालाई ओके गर्नुभएको छ र हामीले कार्य प्रारम्भ गरिसकेका छौँ। नेपाल पत्रकार महासङ्घ बाँके शाखाकै नेतृत्वमा हामी डुडुवा गाउँपालिकाको सञ्चार नीति पनि यो वर्ष बनाउँछौँ। गत वर्ष हामीले कोहलपुरको बनायौँ, अहिले हामी डुडुवा सँगसँगै बैजनाथ र राप्ती सोनारीको पनि गर्दैछौँ। तिनवटा पालिकाको कन्फर्म भएर कार्य अगाडि बढिसकेको छ र स्थानीय पालिकाहरूको हामीलाई साथ छ र यसका लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र पत्रकार महासङ्घ बाँके शाखा यसमा निकै सकारात्मक छ भन्ने कुरामा राख्दछु। र सँगसँगै हामीले क्यालेन्डरको एउटा खालको परम्परालाई पनि निरन्तरता दियौँ। हामीले पहिलोपटक यसलाई प्रारम्भ गऱ्यौँ र कम्तीमा हामीले क्यालेन्डरलाई मात्रै एउटा चाहिँ भित्तेपात्रोको रूपमा मात्रै यसलाई हामीले अगाडि बढाइराखेका छौँ। यसका अरू सृजनात्मक पाटोहरूलाई हामी अरू कर्मसँग जोड्नेछौँ। खास गरी पत्रिका, किताब प्रकाशन अथवा स्मारिका प्रकाशन हामीले एउटा सेड्युल बनाएका छौँ, सल्लाह गरेका छौँ कार्य समितिमा। हामीले विशेष दिन पारेर त्यसलाई चाहिँ प्रारम्भ गर्नेछौँ र अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र सँगसँगै हामी केही इनोभेटिभ तरिकाले जाउँ भन्ने सोचिरहेका छौँ। सबैको साथ चाहिन्छ, सबैले कहाँ थापिदिनु भयो, सहयोग गरिदिनु भयो, हाम्रो पत्रकार साथीहरू बिचमा पनि एक खालको ऊर्जा भयो भने हामीलाई पनि काम गर्ने ऊर्जा मिल्छ। र यो अतिक्रमित जग्गा स्थान यहाँलाई थाहा छ। अब अहिले म यो संरचना इँटा थपिँदै गर्दाखेरि म पूर्व अध्यक्षज्यूलाई बिर्सिन सक्दैन, जसले हिजो प्रारम्भ गर्नुभयो यो घर प्रारम्भ गर्ने झलक गैरीज्यू, त्यसलाई निरन्तरता दिने शुक्रऋषि चौलागाईज्यू, रुद्र सुवेदीज्यू लगायत त्यसपछि ठाकुर सिंह थारू, दामोदर भण्डारी र त्योभन्दा अगाडि पनि महासङ्घलाई एउटा संरचनामा एउटा कार्यालय स्थापना गरेर सुरुवात गर्नुहुने त्यसभन्दा अगाडिका अध्यक्षज्यूहरूलाई पनि यहाँनिर म स्मरण गर्न चाहन्छु, जसले पत्रकार महासङ्घलाई एउटा संस्थागत विकासमा चाहिँ अगाडि बढाउनु भयो र हामीले एउटा इँटा थप्ने काम गरेका छौँ र डुडुवा गाउँपालिकाले हामीलाई यसमा साथ दिएको छ, त्यसमा पनि हामी गौरवान्वित अनुभूति गरेका छौँ। र हामीले चाहिँ अलिकति कामहरूलाई सृजनात्मक ढङ्गले अगाडि बढाउने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ र सँगसँगै हामी अब विभिन्न पालिकाहरूमा गएर तालिमहरू, कार्यशालाहरू गर्ने तयारीमा पनि छौँ। यसमा पनि यहाँहरू सबैको सक्रिय सहभागिता रहनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ आइदिनु भयो डुडुवा गाउँपालिकाका अध्यक्षज्यू नरेन्द्र कुमार चौधरीज्यूलाई धेरै धेरै धन्यवाद। प्रदेश अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्गठनका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै।
हामी काम गर्न चाहन्छौँ। त्यो काम गर्ने कार्यमा यहाँहरू सबै पत्रकारहरूले हातमा हात मिलाएर हातेमालो गरेर जाने वातावरण हामीलाई बनाइदिनुहोस्। र अन्तिममा फेरि यो भित्तेपात्रो प्रकाशनका लागि हामीले एउटा समिति बनाएका थियौँ। तिलक गाउँले उपाध्यक्षको संयोजकत्वमा हाम्रो समिति बनेको थियो र त्यो समितिले चाहिँ एकदमै द्रुत गतिमा काम गरेको छ। म असाध्यै खुसी छु। पोहोर साल हाम्रो अलिकति ढिला भएको थियो, यो पटक हामीले एकदमै टाइममै हामीले सोचेको निर्धारित अवधिमै चाहिँ हामी भित्तेपात्रो प्रकाशन गर्न सफल भएका छौँ। त्यसका लागि पनि तिलक गाउँलेजी लगायत उहाँको सम्पूर्ण टिम, जसलाई हामीले कार्य समितिको मिटिङबाटै चाहिँ एउटा टिम बनाएर अगाडि बढेका थियौँ, सम्पूर्ण टिमलाई म यही मञ्चबाट हार्दिक धन्यवाद व्यक्त गर्दै र आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।